तपाईँहरूलाई म एउटा पुरानो चिज देखाउन गइरहेछु। त्यो चिज तपाईँहरूले चिन्नुहुन्छ कि हुनुहुन्न? यहाँ हेर्नु होला गाइस, यो चाहिँ हाम्रो ममपोकलुङ माङिममा रहेको ढिकी। यसलाई चाहिँ ढिकी भन्छ। ढिकीमा मामा हुनुहुन्छ।
सेवारो।
सेवाहरू।
यो ढिकी, तिमी ढिकी कुट्नु कि
यहाँ नानाले यसरी सफा गर्दैछ। अब यहाँ चाहिँ चामल कुट्छौँ है हामी। आजभोलिको भाइ बहिनीलाई थाहा छै छैन यो ढिकी भनेको के भनेर।
यो माकुराको जात पनि हालौँ है यो चलो।
यो चाहिँ मामपोकलुङ माङिमको म्युजियम यस्तो छ, हेर्नु होला। यो म्युजियममा ढिकी पनि राखेको छौँ। अहिले तपाईँहरूलाई देखाउँछु हामी यो ढिकीमा चामल कुटेर कसरी कुट्छ भनेर गाइज।
तोरी भुटेर कुटिन्छ तेल पेल्नुलाई।
ढिकीमा चामल, यहाँ चामल भिजाएर अब कुट्दैछौँ।
सबै कुटिन्छ हौ सबै।
यहाँ त मकै पनि कुटिन्छ अरे, कोदो तोरी सबै कुटिन्छ अरे यहाँ चिउरा बनाउनलाई।
यहाँ जातोमा यहाँनिर कोदो पिस्छ, कोदो पिस्छ, मकै पिस्छ।
जाँतोमा चाहिँ के के कुटिन्छ? कोपा चलाउने कि हुन्छ होला अब त।
छोराले ऐ गरेको रहेछ हौ यहाँ त।
नाना भित्र बस्ने ठाउँ होला।
अब हाम्रो कोपाले चाहिँ यहाँ ढिकी चलाइरहनु भएको छ, हेर्नु होला है गाइस।
लु माछा ल
उता गयो त नि।
ए, बिस्तारै गएछ भने।
जान्छ। नानाको हात राम्रो होला लाउनु, मेरो चाहिँ हात त
यहाँ हेर्नुहोस् है, यसरी कुटिन्छ अरे ढिकीमा चाहिँ चामल। पहिले केही साधनहरू नहुँदाखेरि, मिसिनहरू नहुँदाखेरि गाउँघरमा चाहिँ यसरी ढिकी चलाएर धान कुटेर चामल बनाएर खानुहुन्थ्यो अरे। चिउरा यसरी बनाउनुहुन्थ्यो अरे।
लौ त्यो कडा नसक्ने रहेछ।
सक्दैन, त्यही भएर त नि।
यही हो त अब दुख्छ राम्रो।
रङ्गिया पकाउन
हेर्नुहोस् त साथी हो, यी
सिधै कुटिनु भएछ, अहिले बनाएको छ।
चामल यसरी कुटिन्छ, हेर्नुहोस् है।
रङ्गिया पकाउन,
के बताउनु?
रङ्गिया रङ लगाऊ होइन, चिनी खाने नाना?
चिनी लगाउँदैन।
नखाने,
तपाईँहरूलाई यो अन्तिमको भिडियो देखाउँछु म।
म खाने।
साइनो सम्बन्धी चाहिँ खै कस्तो छ हाम्रो पापा
चामल त हेर्नुहोस् पिठो हुनु गइरहेछ, पिठो हुन आँटिसक्यो।
अनि राणा
राणा सम्बन्ध तर अर्को साइनो सम्बन्धसँग जोडिएर क्या
शम्भु, अब त शम्भुको पनि माछा आउनु पर्ने भन्दै खान्छु मेरो माछा।
ल अहिले चाहिँ पिठो यहाँ कुटिसक्नु आँटिसक्यो।
आगो फुकेर नि तताउनु पर्थ्यो पानी ताता छिटो मुछ्ने।
डोलमा अर्को ग्यासमा नि तातो पानी बसाउ त कित्लीमा।
यहाँ हाम्रो कोपा र अहिले बोजू हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो मामा र आन्टी भएर चाहिँ ठ्याक्क पिठो यहाँ कुट्दै हुनुहुन्छ। यहाँ हाम्रो नाना चाहिँ गफ गर्दै बस्दै हुनुहुन्छ,
म त बिरामी मान्छे हो नि त, भात खान्छस् कान्छी, कहाँ खान्छु बिरामीमा, ए किन खान्न त बढ्दो मान्छेले, काम गर्छस् कान्छी, कहाँ गर्छ बिमारी मान्छेले, फेरि यस्तै हो नि।
बिरामी मान्छे हाम्रो नाना चाहिँ।
भात त खान्छु नि, बढ्दो मान्छेले कहिले गर्दैन।
यहाँ हेर्नु है, ढिकीले यसरी यसरी पिठो बनाउँछ। यी अब चाहिँ चामल पिठो बनिँदैछ। अनि यो चाहिँ यो चामलको पिठो बनेपछि रोटी पकाउनु
दुईजनाको हातले यतातिर नपुऱ्याउनु बिचमा।
लाग्छ है।
गइरहेछ हाम्रो माङिममा आज। ढिकीमा चामल कुट्नु पनि साह्रै डेडली डेन्जर हुँदो रहेछ। अलिकति एक मिस्टेक भयो भने हात कुचिँदो रहेछ साथी हो, हेर्नु होला।
यति राम्रो रङ बनाउँछ हौ नानाले, रोटी।
अनि टाउकोमा पनि लाग्दो रहेछ हो।
टक्क बिचमा अर्को खाइहाल्नु
लु।
राति थोरै भिजाउँदो रहेछ अरे हौ।
यति दामी बनाउँछ बनाउँछ म त नि
यसरी भाँचेको देखाउँछ कोपीको।
पश्चिममा त यता त आँखा निस्केको रोटी यता त फुलाउने।
गाउँदै हाम्रो आमाहरूले त के हो
तिम्रो घुँडा फुस्काउँछ है, फुस्काउँदैन है, अलि उता पख है,
गीत गाउँदै घाम लाउँदै कुट्ने खै त
गर्नु पनि होइन भाँच्छ।
कसलाई उतै ताइले उयो गर न, कित्लीमा तातो पानी बसायो।
घरमा त मकैको मलको रोटी पकाएर खान्थ्यौँ, भात पो चामल।
अहिले त मकैको खाना खानै मान्दैन त नानीहरू त होइन।
मकै चाहिँ
चामल चाहिँ खानु मान्दैन, ए चामल चाहिँ फल्दैन थियो अनि मामा त्यता
चाम्रो फलिन्छ। खालि मकैको मकै पर्ने हो।
बिउ नै त्यस्तो।
त्यो पनि भिजाएर होला नि।
भिजाएर बाहिर बोक्रा सोक्राइ पठाएर अनि ढिकीमा कुट्यो।
अघि कस्तो थियो, अहिले हेर्नु चामल निको बनिसक्यो।
रोटी त पकाएर खुवाउँछु, कसरी खुवाउँछु।
एक रोटी मकैको चामल। अनि दाउनी चाहिँ के भनेदेखि
यसलाई चाहिँ सेलरोटी भनिन्छ। यहाँ हेर्नु होला साथी हो, सेलरोटी।
के उता
हाम्रो मामाले यहाँ आज सेलरोटी पोलिरहनु भएको छ।
सेवा रहेछ सबैलाई।
यहाँ मामा सेलरोटी बनाउनु भएको।
सेलरोटी पकाउँदैछु।
यहाँ के को यो खुसियालीमा हो नि मामा सेलरोटी?
आज पुजारीहरूको के अरे जप सेवा छुट्टीको दिन रमाइलो कार्यक्रम।
जब सेवा, जब सेवा। ल है, अरू मामाले यहाँ रोटी पोलिरहनु भएको छ। अनि यहाँ
मेरो यो सबैभन्दा फेभरेट।
हाम्रो यहाँ छानाहरू साग खेलाइरहनु भएको छ हाम्रो आन्टीहरू।
उही लिएर भक्ते बुवाले लानु।
मेरो कोपा चाहिँ आजको मेन सेफ हुनुहुन्छ। सेफ कोपाले चाहिँ यहाँ पनिर पुरै ठ्याक ठ्याक काटिरहनु भएको छ।
धन्यवाद मेन सेफ भनिदिनु भएको मान्छेलाई।
क्या हो?
हाम्रो कोपा, हाम्रो पुसाइँ पनि हुनुहुन्छ यहाँनिर, हेर्नु ल।
पानी तताएको त सक्यो।